हमार का उचा कना अतरा हो, जैसे भवन घर बा वडा कार्यालय मनै जनप्रतिनिधि होकरे एक ठो टोयलेट व एक ठो का कठ अपने ढाडा। मै तमना फे यी बात कल रहूँ मन्तव्य देना कार्यक्रममा। ओ जाके आब यी गाउँ घरके मनै फे आपन आपन लर्का बच्चन डान्चे सुधार कैदिही कना हो। आपन लर्का बच्चन मोबाइल भर अपने के बडा बडा टच मोबाइल अब कमैना ठाउँ आपन लर्कन फोन करके का कठ उचा करना त मजा हो। मोर छवा कहाँ गिल बा का करक लाग एक ठो चिट्ठी जस्त मोबाइल देला बाट उ त बढ़िया हो, बढ़िया सन्देश हो नै। ओ जाकन अपने लर्का संझेका कहाँ नेंगटा, स्कुल जाकर कहाँ उचा करता, गाउँको मनै फे एको फे मध्यनजर नै करना पाटका। ओ जाकन नै गाडी पैना त हो उ सक्कु जना। ओ जाकर हमार अपने केही सुरक्षाकर्मी होकन फे मै एकचोटि कह जाइटु। पहिला त अपने का कठ रात रात के घुमफिर चाड पर्व मन सुरक्षाकर्मी होकर फे घुम आए, तर अब के गत 2-4 साल होइगिल मै कबु फे नि पैल हुँ का। बरघर करत त म लगभग पहिला दोसर अवधि के मनै रहल, वहाँ होकन संग उचा करी त पठा दे हैं। अब चाहिँ एको फे अपने सुरक्षा निकाय होकर रात के कभी काल अस्त अपने जेनजी वाला बगाल अब लड़का उचा फ्री फायर खेलना रोड रोडमा ग्रुपै रहना का, गाँजा भाङ ओस्तहाँ का नै बिग्रना लर्का फे ओठा बिग्रलक हो। बिग्रल लर्का त बाटा बाटा, नै बिग्रल लर्का फे संग साथले बिगर्जिना। ओ जाका हमारा वडा कार्यालयमा काम कराई जिना क्रममा कतिपय अब हमार गाउँ घरके मनै कठ कि हमार काम मजा से नै कैदेठ। जनप्रतिनिधि होकर करना काम कर देठ हुई, तर वहाँ अपने के जौन कर्मचारी होकर बाट वहाँ होकर डान्चे लापरवाही कर देना रहेछ। यी बात वडा अध्यक्ष जी होकर जनप्रतिनिधि पाँचौ जना डान्चे मध्यनजर कैदेहेक परल नै। अब हमरा कना त वह हो। ओ जाकर डगर मन हमार तरिक बजेट फे दान कम कम के लाइना रहेछ का, डान्चे चाहिँ के लेखा चुटी चुटी डार देना। ओ जाके मै का मुआर कना का हो, एक बरु एक साल हमन ना देओ और साल पुगा के डार देओ, हमरा एक साल नहीं लेबी कना यह हो। मुआर भनाइ अट्ठा वराइटा और गाउँक मनन के केकरो भी चित्त नै बुझल बात हुई कल से अट्ठा कही। जस्ता हमन कठी उ बात जनप्रतिनिधि होकन फे कही। हमार फे अब कतिपय ठाउँ गल्ती हुई, मुआर फे हुई गल्ती, महे केल मजा बाटो कना त नै हो, मोर फे गल्ती हुई। त्यहाँ डाक्टर त सेवा त अब 24 घन्टा लेख्या हुन्छ, तर त्यहाँ मैले एकचोटि हाम्रो यो गाउँको मान्छेलाई औषधि गराउन लाग्दाखेरि त्यहाँ त डाक्टर कोही पनि थिएनन्। हेर्नुहोस्, कोही डाक्टर थिएनन्। एउटा त्यो पोछा लगाउने मान्छे हो कि अब कस्तो मान्छे हो म त चिनेको छैन, जान पनि म कम जान्छु, कहिले कसो बैठकमा मात्रै जान्छौँ। तर उहाँहरूले अघि पछि त भन्नुहुन्छ हामी 24 घन्टा सेवा गर्छौँ। तर त्यहाँ गइसकेपछि यही सालको कुरा हो, त्यो बिटीको मान्छे त्यो प्रेसर हानेर त्यहाँ गएपछि त तपाईँको डाक्टर पनि नै, कोही पनि नै। त्यो यहीँ त हाम्रो 6 नम्बरमा स्वास्थ्य चौकीमा टपरा।
जइबो त वो उजा के सिटामोल के लिख बस कुछ चीज फे मतलब यो चीज बाकी नहीं कही त कुछ नहीं हो कही का ओरा गिल बाकी का नेटन कथा हमरे बढ़िया बढ़िया औषधि देखी नहीं। वहाँ का कथा वही कर्मचारी जुन हो एक ठुपे वहाँ रही सिटामोल के लिख रही रही बठा मरना भी था जे चीज होले से भी मतलब सिटामोल के लिख वो मतलब हमार वाडा के 6 नम्बर वाडा के मतलब कर्मचारी हुक्रा विशेष के कर्मचारी हुक्रा का कथा कला से मतलब ई कौनो चीज फेर जइबो कला से मतलब एक लाख रिसैना जस्तो हम मै नहीं उ त हकीकत हो। दोस्रो कुसुमेहना विशेष के कुसुमेहना चाहिँ का कथा ठाउँ लगाइक पर्ना बा वडा के मनै पुरै जहाँ जबै फे मतलब केहु फे बढ़िया से उता कर। मैं त तीन चौबीस से झगड हो गिल बा तब से मैं भेटक नहीं कह सका थै नहीं कह सकलो आज तक मतलब 3 वर्ष बीत गेल। तर कुसुमिया भरि त सक्कु जन पुरा मतलब असिन हो ओसिन हो कहीं का मतलब धम्की देना नहीं रिसैना नहीं कह देम। जस्तो अब हमरे का कथा यी दिदी का कथा बड्डा बेराम रहा। तब दोसर उहे विषय लका भान्जी गिल रहली। तब भान्जी गिल रहली त उ का कहलक, तोहन चाहूँ सरकार हूँ सस्ता पैसा बाहूँ, नगरपालिका में बाटिन किन हुइटिन हूँ, तोहन हूँ जरुरी बाहूँ, का हूँ चाहूँ करथूँ कहिका पूरा ओसिकन
हामी ढाकामा बड्डा ग्वारा चखा लिन्थे ऑपरेसन करे ना पैसा नहीं।
पूरा अपरेसन करना बाटे तो वहाँ सहयोग मांगे जाई ओकर व्यक्तिगत त नहीं जाइत हुइठिस नि त। ऐसिन ऐसिन मतलब कथा क्या कर्मचारी हुक्रा।
तपाईँको नाम के हो?
सुमन वैद्य।
सुमन वैद्य। ल ठिक छ, कर्मचारीको व्यवहार राम्रो भएन भन्नुभयो।
तब दोसर हमार वाडा के लगभग लगभग हमरे हमार मतलब प्रतिनिधि हुक्रा जीत के गिलमा ढ्यार बढ़िया बढ़िया काम करलाट। कौनो चीज फिर हमार ये 6 नम्बर वार्डमा मतलब लगभग लगभग सबसे ढ्यार हमार गाउँ सेवा सुविधा देलाट। कौनो चीज सङ्घ संस्था से आइत कल से फिर सबको चीज विशेष गरी त मतलब हमार झप्टियन देलाट। यहाँ एकदम धन्यवाद देना चाहतु मैं। त वस्ता ढ्यार बढ़िया बढ़िया काम करला त ढ्यार खुसी लागल बा। त अटर करती मैं बिदा। हमरे फर्म भर लाटी नहीं त का कहते लाल पुर्जा काजे नहीं आइठो, कौन कार्यालय नहीं आइठो कहिक हमार जनता होकन के माग हो। अब हमरे त सुकुम्बासी मने जैसे गले से मतलब त कहि देहे पलस।
के भयो?
पानी जुइना नाला कहाँ से जाई? ऊ त नि मांग करली त हमरे। समस्या के विषय हो त।
समयकै विषय हो। हाम्रो
उता बर्खामा न कतरा भरी पानी पेला, अट्रा अट्रा पानी पेल जाए नालामा। नाला मांगना जरूरी बा हमार नाला निकलना।
निकास नगरबाट
कुन गाउँको कुरा गर्नुभयो म्याडम?
हजुर, ये झप्टी,
कुन गाउँमा?
यही हाम्रो टोलमा कताबाट
ए।
ये झप्टी हो।
खोल्ने हो। पानी माथिबाट पानी बर्सेपछि हाम्रो जम्मा हुन्छ, जम्मा भइसके निकास हुन्न। त्यही कारण निकासको लागि हामीलाई चाहियो बाटो, नालीको लागि। यो बाटो जाने हो कि ऊ बाटो जाने हो कि, त्यो कारण नालामा खोल्नको लागि हामीलाई बाटो।
हमार वडा अध्यक्ष का कल हाम्रो हर समय मन पुलिस हुकन यहाँ खटाइ नै स्याकब। हमार मांग सद्दा दिन मांगला नै हो। जब तिहार तिहार आए लड़का पैसा कमा के आइल बेला मना यहाँ खैना पीना झगडा करना करथ, उ बेला मना पुलिस हुकन आदेहक परल कना हो। अनि जाके एक चो दुई चो हमार गाउँमा न रात के पुलिस आदेला कलसे यहाँ के लड़का रात का आधा रातसम्म रोडमा बैठ कन का करथ उ वही न जाने। अनि उ बेलामा न एक दुई चो हमार गाउँमा न रात के पुलिस आदेला कलसे उ बेलामा न रात के लड़का घुम्ना फेर छोड़ दिही। अनि अब स्कुल के विषयमा न कना हो है, अब स्थानीय सरकार नै हमारे यहीँ हुइला से स्कुल के विषयमा न कना हो। अनि हमारा अब यहाँ त राजापुर क्षेत्रमा न त 12 क्लाससम्म लड़कन के पढ्ना फ्री कह के गिलक हो। 12 क्लाससम्म फ्री कह बेलामा न अब हमारी पक्कु मावि मन मोर लड़का पढ्छ है, दुई ठो बाटा बाउ है। यी कोचिङ पढाइका लग त ऊ मही दुःख नि हो, कोचिङ त मै फेकनु पढाऊ अनि विषय अनुसार के पैसा लेबी कल ऊ ठिक हो। मैं अपन लड़कन के पढ़ाई के लाग विषय अनुसार पैसा देनु वही में दुःख नहीं हो। मैं ना 3 विषय पढ़ल 900 रुपियाँ देल ऊ ठिक हो। अनि परीक्षा फीस कैकन 1000 रुपियाँ लेना के कारण का हो? 1000 रुपियाँ परीक्षा फीस कैक 1000 रुपियाँ लेलाई ऊ का कर लेलाई? अब त हमारे यहाँ फ्री हो, फ्री हो कल से त फ्री सेवा दिहेक परल कना हो। अनि अब हमारे यहाँ 1000 8 क्लास के अनि असिकन फ्री कैक कना फेर पैसा का कर लेना हो।
एकदम।
अनि अब हमार वडा मन काम करैना करम मन सबसे बड़ा हाकिम त आइल नहीं हुई त फेर है। सबसे बड़ा हाकिम वडा मन जाके नमस्कार मैडम कहो त ऐसी करही हाल हाल काम कर देही, वो नमस्कार ना कहो त काम नहीं हुई हाल हाल। एक दिन मैं गिल रहूँ है वडा मना अपन काम लेकर नहीं गिल रहूँ, कोई और जन के काम लेकर जाई बेला मना यहाँ के काम कर देला से कैसे हुई मैडम? एक चो मही का कला मोर हाथ खाली बा ओष्ट बैठल बाटू कही कना हो टुर ओष्ट बैठल नहीं हुई तो मैं फिर जाखटू मजा हो उ, तर फिर एक ठो नम्रता रहत नहीं त हमार काम करक लाग्छ टुर वडामा बैठल बाटो कल से त हमन फिर थनिक मिलनसार बोली लेकर बोलो ना त, चाहे दिनभर बैठाओ तर मजा से बोल देऊ कना हो।
अनि उहाँ त एक्कजो रिसाके, मोर हात खाली बा, मही ओस्ट बैठल द्याखटो कहिक एकदम रिसाके बोल्ल त महिन ओठना नै मजा लाग। का हो कि हमन यी कुछु नि हो, एक ठो जनता त हो कहिक हेपलक हो कि का हो।
चौकी रहेछ त्यहाँ 9 नम्बरको लास्ट छेउमा। अनि त्यहाँबाट अब आउन एरिया जति यहाँ रहेछ, म पनि आज पनि पहिलोचोटि आएको, यता त यति धेरै रहेछ एरिया, चौकी छ त्यहाँ। त्यहाँबाट आउनलाई अब हामीसँग पहिलो कुरा जनशक्ति पनि कमी हुन्छ। एउटा चौकीमा अब लगभग 4-5 जना मात्रै हुन्छ। 4-5 जनामा अब त्यहाँ यहाँ अहिले त यहाँ यो के भन्छ टपरा बजारमा पनि ड्युटी आएको हुन्छ। त्यहाँ टपरा बजारमा आउनलाई लगभग 4.5 किलोमिटर रहेछ होइन। आउन जानलाई पनि अहिले एकजना हाम्रो फ्यामिलीसहित यता बजारमा भएको कारणले गर्दा उसको जिम्मा दिएर हामी बेला बेलामा आउने साँझमा एक्सचेन्ज गर्छौँ। अब एकजना यता खर्च हुन्छ, अनि अन्य समय अब उतातिर अथवा फेरि उता राजापुर इलाकामा पनि थप मागिदिन्छ, मान्छे कमी भएको। त्यही माथि अब यतातिर आउनु भने डबल ड्युटी त्यहाँ हुन्छ, त्यही माथि अब थप जानुपर्ने भएको कारणले गर्दा सङ्ख्या पनि कम हुन्छ। अनि अर्को कुरा के भयो भने यहाँ आउनलाई पनि यति टाढा यता रहेछ, हामीसँग स्रोत साधनको कमी होइन। के भनेर चौकी त यो एरियामा अब 6 नम्बर वडा भएपछि अलिकति भित्र हुनुपर्ने। अब पहिलाको अब के थियो विषय, अब सीमा सुरक्षा भनेर उतातिर राखेको होला होइन।
पहिला पनि मान्छे तपाईँको त्यति नै थिए, सुरक्षाकर्मी सबै अहिले जति नै छन् त्यति नै थिए।
अनि अहिले अब यता भित्र, अहिले यता अलिकति एरिया एकदमै टाढा रहेछ, एरिया यता, अनि चौकी त्यहाँ। अब पुलिसलाई 4 जना के भनेर हजुरहरूले कि यतैतिर अर्को एउटा अस्थायी हजुरहरूको सब वास्तविक समस्या हो यो होइन।
चौकी टाढा, गाउँ टाढा,
अब यसको लागि अब तपाईँहरूले समस्या देखाउनु भयो भने हामीले भन्नको लागि पनि, रिपोर्ट गर्नलाई पनि सजिलो हुन्छ। त्यसको लागि धन्यवाद। अब यो कुरा हामीले अगाडि रिपोर्ट पनि गरौँला। अब वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, यहाँ कसरी राख्ने, यहाँको स्थानीय तहको गुनासो सुन्ने, अब कसरी म्यानेज गर्ने, अब उहाँहरूले पनि लिनु होला होइन। तपाईँहरूले पनि भन्नुभयो, धन्यवाद।
हामीले यही गर्नको लागि नै यो कार्यक्रम बनाएका हौँ, किनकि जनताहरूका आफ्ना सल्लाह सुझावहरू, प्रतिक्रिया, गुनासो राख्नुहोला र त्यसलाई चाहिँ हामीले व्यवस्थित रूपमा अगाडि बढाएर लैजाउँला भन्ने हिसाबले नै जनतासँग जनप्रतिनिधि कार्यक्रम राखेका हौँ। त्यसमा तपाईँहरूले आफ्नो मनमा लागेको कुराहरू राख्नुभयो, त्यसको निम्ति म फेरि पनि वडा कार्यालयको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि यहाँले उठाएको प्रश्न यो विकास निर्माण सम्बन्धी छ। सुरुमा हाम्रो बडगरजीले उठाउनु भयो होइन, यहाँ चाहिँ हाम्रो सामुदायिक भवन छ, शौचालय र धारा छैन भन्ने कुरो गर्नुभएको छ। र फेरि उहाँले सँगै के पनि गर्नुभएको छ भने बजेट हामीसँग अलिअलि आउँछ, कम हुन्छ होइन, अलि बजेट बढाएर दिएको भए हुन्थ्यो भन्ने कुरा पनि राख्नुभएको छ। अनि नालाको कुरा पनि यहाँले राख्नु भएको छ। यो समग्र एउटैमा जोडेर मैले जवाब दिउँ जस्तो लाग्छ। हेर्नुहोस् है, वडाको हकमा विकास निर्माणकै कामहरू गर्ने हो भने हामीसँग 3 तहको सरकार छ, त्यो यहाँहरूलाई थाहा छ। ठुला विकासका आयोजनाहरू सङ्घीय सरकारले गर्छ, मध्यम खालका चाहिँ प्रदेश सरकारले गर्छ र त्यसपछि सानातिना विकासका आयोजनाहरू र नजिकबाट सेवा दिने काम स्थानीय सरकारले गर्ने कुरा हो। हामीसँग बजेट कम हुन्छ, यहाँहरूलाई थाहा छ। अहिलेको अवस्थामा यही सालको कुरा गर्नुहुन्छ भने हामीसँग 47 लाख बजेट हो वडाभरिको लागि मात्रै, 47 लाख बजेट। 47 लाख बजेटले हामीले चाहिँ उतातिर बाटोलाई पनि छुट्याउनै पर्यो, ग्राभेल पनि गर्नै पर्ने भयो, भवन पनि निर्माण गर्नै पर्ने हुन्छ, भवन लगायतका केही ठाउँहरू मर्मत पनि गर्नुपर्ने हुन्छ, विद्यालयमा शिक्षामा पनि हामीले छुट्याउनु पर्ने हुन्छ, स्वास्थ्यमा पनि छुट्याउनु पर्ने हुन्छ, वृद्ध लगायतका लक्षित वर्गहरूमा पनि छुट्याउनु पर्ने हुन्छ भने विभिन्न खालका शीर्षकहरूमा चाहिँ हामीले बजेट छुट्याउनु पर्ने हुन्छ। हामीसँग टोल छ 13वटा, यहाँहरू टोल बडगरहरूलाई थाहा छ, 13वटा टोल छ। 13वटा टोलमा बजेट बाँड्दै जाँदा थोर थोरै पर्छ। हेर्नुहोस् है, अब तपाईँहरूलाई हामीलाई थोरै दिए भन्ने जस्तो लाग्छ होइन, यदि दिने होइन भने तपाईँहरूको के हुन्छ, हाम्रो टोलमा त अहिले आएन भन्ने पनि हुन्छ, त्यो गुनासो पनि हुन्छ कि। त्यो भएर हामीले अलिकति थोर थोरै बजेट व्यवस्थापन गरेका हुन्छौँ, सबैलाई पुगाएका हुन्छौँ। यदि यहाँहरूको सहमति हुन्छ भने हामी आगामी सालमा के गर्छौँ भने यो टोलमा अलिक कम गरौँ, अर्को टोलमा एकैचोटि धेरै हालौँ भन्नुहुन्छ भने त्यही अनुसार हामी अगाडि बढ्छौँ, यसको निम्ति हामी तयार छौँ। तर हाम्रो मान्यता के हो भने हामीले पाएनौँ भन्ने नहोस् भन्ने हो यहाँहरूकै आग्रह अनुसार हैन। तपाईँहरूले जो योजनाहरू राख्नुहुन्छ नि, बस्ती स्तरीय योजना छनौट गर्दाखेरि हैन, तपाईँहरूले यो हाम्रो प्राथमिकता हो भनेर पारिदिनु भयो भने हामी त्यसैलाई प्राथमिकता दिन्छौँ। हेर्नुहोस् है, एउटा योजना बनाउने हो नि हामीले त, बस्ती स्तरीय योजनामा तपाईहरुले भनिदिनुस्, हाम्रो चाहिँ सबभन्दा पहिलो प्राथमिकता भनेको भवनमा शौचालय र धारा हो भनिदिनुस्, हामीले त्यसैलाई प्राथमिकता दिन्छौँ। अब यहाँले चाहिँ ग्राबिललाई प्राथमिकता दिन भनेर पहिलो नम्बरमा पारिदिएको हुनाले हामीले चाहिँ थोरै थोरै भए पनि ग्राबिल हालेका हौँ। र अनि नाला निकाल्ने कुरा, बाटो निकाल्ने कुरा यो चाहिँ निस्किन्छ। हेर्नुस् है, हामीसँग बजेट स्रोतको अभाव भएर हो, बजेट कम भएर मात्रै हो। नालाहरू त निस्किन्छ, बाटोहरू बन्छ, यो त कसैले रोक्न सक्दैन नि। यो निकाल्ने नै हाम्रो उद्देश्य हुन्छ, तर हामीसँग स्रोत साधन भनेको सीमित छ, आवश्यकता भनेको धेरै छ कि त्यो भएर हामीले चाहिँ त्यसलाई चाहिँ समाधान गर्न नसकेको अवस्था हो। अब यतातिर निस्किने बाटो निस्किन्छ कि नै भनेर यहाँले चाहिँ चासो व्यक्त गर्नुभयो हैन, त्यहाँ बाटो निस्किन्छ, बाटो निस्किनै पर्छ। मैले पनि धेरै पटक ठेकदारलाई पनि भने, यहाँहरूसँग आएर छलफल पनि गरियो, नापजोक पनि भइसकेको छ, त्यो बाटो निस्किहाल्छ, बाटो ननिस्किने भन्ने कुरा हुँदैन। त्यही भएर शौचालयको लागि पनि मैले त्यही भने, आगामी दिनहरूमा यहाँले त्यसलाई प्राथमिकतामा राख्नुहोला, हामी यसलाई चाहिँ प्राथमिकता दिन्छौँ। यो विकास निर्माणका यहाँले राखेका क्वेसनहरूको उत्तर मैले त्यसरी दिएँ। र अर्कोतिर यो के छ भने प्रहरी सम्बन्धी कुराहरू राख्नु भएको छ, विगतमा घुम्नुहुन्थ्यो उहाँहरू, अहिले घुम्नुहुन्न भन्ने कुरा जो गुनासो राख्नु भएको छ, सरले पनि उत्तर दिनुभयो। मैले पनि के गरेको हुन्छु भने त्यहाँ चाहिँ उहाँहरूलाई चाडपर्वको बेला सर हिँडिदिनु पर्यो भने हुन्छु कि मैले उहाँहरूसँग भन्ने कुरो हुन्न, असै साहब हुनुहुन्छ त्यहाँ होइन, उहाँलाई फोन गरेर म प्रत्येक पटक के भन्छु भने कहिलेकाहीँ चाडपर्व भयो भने त हामी ओडामा बैठक पनि राख्छौँ, शान्ति सुरक्षा कसरी बडगर्जीहरूलाई थाहा छ, उहाँहरूलाई सहित राखेर तपाईँले सर चाडपर्वको बेला अलिकति विवादित ठाउँहरू, अलि झगडा लफडा बढी हुने ठाउँहरूमा तपाईँहरूले घुमिदिनु पर्यो भन्ने कुरा हामीले गरेका हुन्छौँ। र उहाँहरू कहिलेकाहीँ म फेरि घुमेको पनि देख्छु, हेर्नुहोस् है, त्यो कति पनि नघुमेको होइन, तर जति घुम्नुपर्ने उहाँहरूले घुम्न सक्नुहुन्न। उहाँहरूले आफ्नो अभाव के देखाउनु, पेट्रोल तेल लगायत साधनकै अभाव हो, त्यो त स्वतः भइहाल्यो, जनशक्ति पनि अभाव नै छ। र अर्कोतिर हाम्रो चौकी भनेको 9 नम्बरमा छ, हेर्नुहोस्, हुनुपर्ने 6मा हो। हामीले धेरै पहल गरियो, तर हामीसँग सार्वजनिक जग्गा छैन। हामीले त टपरैमा ल्याएर राख्ने पहल गरेको हो कि हामीले अलिकति पनि सार्वजनिक जग्गा नभएको हुनाले हामीले खानेपानी सहित बनाउन सकेका छैनौँ। त्यसको अभावको कारण उहाँहरूले उतैबाट बस्नुपर्ने हुन्छ र उतैबाट आउनुपर्ने हुन्छ र त्यसरी भ्याइराख्नु भएको छैन। र अहिले तपाईँ योभन्दा पहिले हामीले के गर्थ्यौँ भने चाडपर्वमा घुमघाम गर्न, कहिलेकाहीँ बाइक मर्मत गर्न ओडाबाट त्यो सहयोग पनि गर्थ्यौँ हेर्नुहोस्। अब अहिले त हामीले परिपत्र नै गरेको छ माथिबाट हैन, सङ्घीय मन्त्रालय लगायत सम्बन्धित ठाउँहरूमा उहाँहरूको सम्बन्धित आफ्नो क्षेत्रबाट आउने भएको हुनाले हैन, यसले चाहिँ भुक्तानी गर्न बाध्य नपार्नु, जिल्ला समन्वय, जिल्ला प्रशासन, इलाका प्रशासन, इलाका प्रहरी, यो हामीसँग परिपत्र नै आएको छ। त्यो भएर हामीलाई त्यो केही जटिलताहरू छ। चाडपर्वको बेला हामी अहिले पनि भन्छौँ, उहाँहरूलाई छलफल गर्छौँ, घुम्दिन आग्रह गर्छौँ, यहाँहरूले घुम्नुहुनेछ, त्यसको लागि हामी त्यो पहल गरौँला है। त्यसमा मैले त्यति नै राखेँ। र अर्कोतिर कर्मचारीको लापरवाहीको कुरा आयो हेर्नुहोस् है। अब यसमा सचिवले भनिसक्नुभयो, पक्कै पनि त्यो केही समस्याहरू हाम्रोमा छन्, त्यो समस्या सबैमा हुन्छ हेर्नुहोस् है। एउटा कुरा यहाँहरूले के मनन गर्न पर्यो भने मान्छे भइसकेपछि मान्छेमा गल्ती हुन्छ नि, त्यो सबैको हुन्छ, मेरो पनि छ, यहाँहरूको पनि छ, सबैको हुन्छ। तर त्यसलाई चाहिँ कम गर्दै जाने हो, त्यसलाई सुधार्दै जाने हो। त्यही सुधार्नको निम्ति नै तपाईँहरूले गुनासो सुनेका हौँ हामीले, त्यही सुधार्नको निम्ति तपाईँहरूको गुनासो सुने, कसको व्यवहार के छ कस्तो, अहिले गएर हामी भन्छौँ, अब छलफल गर्छौँ त्यहाँ। पक्कै पनि तपाईँहरूले के विश्वास गर्नुहोस् भने आगामी दिनमा कम होला। एकैचोटि छुट्छ त मैले भन्न सक्दिनँ, किन मान्छेको लागेको बानी हुन्छ नि, छुट्न गाह्रै पर्छ हैन। एकैचोटि तपाईँ हाम्रो जो बानी छ नि एकैचोटि त म जति सुधार्छु भने म सुध्रिन्न नि, तर बिस्तारै बिस्तारै त्यसलाई कम गर्दै जाने हो। त्यसको निम्ति म वडा अध्यक्ष भएको हिसाबले त्यसको जिम्मा मैले नै लिनुपर्छ हैन। विशेष गरी अघि सचिवजीले पनि भन्नुभयो, त्यो परिचालन गर्ने कर्मचारीहरूको वडा स्तरमा नेतृत्व सचिवजी हो भने हैन, नगरमा त हाम्रो हाकिम साहब हुनुहुन्छ, उहाँहरूसँग मैले थुप्रै कुराहरू राखेको पनि छु हैन। तर कर्मचारी उसमा अलि त्यस्तै त्यस्तै छ कि अब भनेर पनि के हुन्छ र हैन। तर वडा मेरो भएको हुनाले, जिम्मेवार म भएको हुनाले जनप्रतिनिधि कर्मचारीहरूका जो गुनासो छन्, जो व्यवहार हो, त्यसको जवाबदेहिता म हुन्छु, मैले हुनैपर्छ। आगामी दिनमा त्यसलाई जति सकिन्छ सुधारेर जाने हो। मेरो व्यवहार पनि त्यस्तो केही भयो भने प्रश्न भन्नु होला, उति बेलै भन्दा हुन्छ, म त जहाँ पनि भने हुन्छु नि तपाईँहरूलाई। त्यस्तो छ भने पछिसम्म रोकी नराख्ने कि ठाउँ आउला भनौँला न, त्यति बेलै भनिहाल्ने, तपाईँको यो मिलेन भनिदिइहाल्नु पऱ्यो, भन्नलाई के समस्या भएर त्यो सुधारेर जान सकिन्छ। त्यो भएर कतिपय कुराहरू बुझ्नुपर्ने हुन्छ, कतिपय कुराहरू सरजमिन गर्नुपर्ने हुन्छ। यो प्रक्रियाका कारण तपाईँहरूको छिटो छरितो नभए हुनसक्छ।
र कतिपय कहिलेकाहीँ यस्तो भिडभाड भइहाल्छ, हेर्नुहोस् 6 नम्बर वडा यति भिडभाड हुने वडा छ, उहाँ सरहरूले पनि देख्नुहुन्छ, कहिलेकाहीँ मान्छे बस्नै ठाउँ हुन्न कि। त्यो बेला अलि बिस्तारै बिस्तारै लाइनमा जाँदा केही भनौँ ढिलो हुनसक्छ। त्यसको निम्ति हामीले अझै सुधारेर लैजाने, अझै राम्रो बनाउने प्रयत्न गर्नेछौँ र साँच्ची नै प्रयत्न हामी गर्नेछौँ। र अर्कोतिर यो 12 सम्म निःशुल्क भन्ने कुरा राख्नु भएको छ, हो पक्कै पनि यहाँहरूलाई थाहा छ, राजापुर नगरपालिका 0 देखि 12 क्लाससम्म निःशुल्क गर्ने पहिलो पालिका हो देशैभरि। 12 क्लाससम्म कुनै शुल्क लाग्दैन। यदि कसै त्यस्तो शुल्क लाग्यो भने तपाईँहरूले भन्नुहोला, यहाँ राख्नु भएको छ, हामी त्यहाँ बुझ्छौँ। तर एउटा कुरा के हुन्छ भने अहिले विद्यालयहरूले विद्यार्थीहरूको शैक्षिक गुणस्तरमा वृद्धि गर्नको लागि साप्ताहिक परीक्षा भनेर विद्यालयले अभिभावकहरू जुटाएर यति पैसा तिर्ने भनेर बनाएका हुन्छन् हेर्नुहोस् है धेरै विद्यालयहरूमा, किनकि लेखन शैली बसाल्नु पर्यो उहाँहरूको, त्यो हरेक हुने भएको हुनाले प्रत्येक शनिबार चाहिँ साप्ताहिक परीक्षा लिने भन्ने भइसकेपछि कतिपय विद्यालयहरूले यति साप्ताहिक परीक्षा बराबर यति पैसा तिर्ने भनेर त्यो बनाएका हुन सक्छन्, त्यो पनि हुनसक्छ। के हो त्यसको लागि हामीले बुझौँला। र अर्कोतिर के हुन्छ भने 8 र 10 को हैन परीक्षा शुल्क तपाईँ माथिबाटै तोकिएर आउँछ जस्तो लाग्छ मलाई, रजिस्ट्रेसन परीक्षा के भन्छ नि शुल्क, त्यो आउँछ। त्यो बाहेक अन्य ठाउँहरूमा यदि उहाँहरूले भर्ना फिस भनेर अन्य फी भनेर हैन नियमित त्यो भनौँ न 3-4 पटक हुन्छ, 3-4 पटक हुने परीक्षालाई यदि त्यो फी हो भने हामी पनि त्यो बुझ्छौँ, यहाँहरूले पनि बुझ्नुहोला। त्यसलाई हामीले चाहिँ निगरानी गर्छौँ, नियन्त्रण गर्छौँ र त्यसलाई चाहिँ नलिनको लागि हामी सल्लाह सुझाव दिन्छौँ। यो विषय मैले त्यति राखेँ। र अर्को यो हजुरहरूको राख्नु भएको छ, त्यो कार्यालयमा कर्मचारीको कुरा जो गर्नुभएको छ नि, मैले अघि पनि राखेँ, अब नमस्कार नगरेसम्म काम हुँदैन भन्नुभएको छ होइन। त्यो हामीलाई त त्यस्तो, मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस् मैले त यहाँहरूले कतिको बुझ्नुहुन्छ, जहाँसम्म बाहिरबाट तपाईँहरू कोही जानुभयो भने पहिले मैले नमस्कार गर्नुपर्छ भन्ने लाग्छ कि मैले कतिपय ठाउँ गरेको पनि हुन्छु होइन। तर कोही के हुन्छ एउटा धुनमा हुन्छ कि आफ्नो धुनमा हुन्छ, कसैले नमस्ते गरे पनि सुनेन भने ए यसले त नमस्ते नै सुन्दिएन भन्ने पनि हुन्छ होइन। त्यसको लागि उहाँको व्यवहारमा अलिकति समस्या देखिएको छ, थुप्रै ठाउँबाट उठेको छ, मैले अघि पनि भने, त्यसलाई हामीले सुधार्नतिर अगाडि बढौँला। पक्कै भोलिका दिनहरूमा अलिक कम होला, त्यो विश्वास यहाँहरूले गरिदिनु पर्यो। अब औषधिको कुरा जो छ, औषधि हजुरको धेरै आउँछ हेर्नुहोस् है, गुनासो यो आइरहेको छ, तर औषधि सिटामल मात्र आउने भन्ने हुँदैन, धेरै खालको औषधि आउँछ। नेपाल सरकारबाट वितरण हुने 96 प्रकारको औषधि रहेछ, त्यसमध्ये पनि कतिपय स्वास्थ्य चौकीले वितरण गर्न मिल्नेछ, कतिपय प्राथमिक स्वास्थ्य चौकीले वितरण गर्न मिल्नेछ, कतिपय चाहिँ डाक्टरले मात्रै दिन मिल्ने औषधि पनि हुन्छ होइन। यहाँ हाम्रो चाहिँ सिटामल मात्रै दियो भने पहिले पनि गुनासो आएको थियो, त्यही भएर हामीले योभन्दा पहिले यो टोलीमा उहाँहरूलाई पनि घुमाएको थियौँ कि कतिपय ठाउँमा जवाब दिनुभएको थियो। यति बेला पनि हामीले टोलीमा आउनुहोस् भनेको थियौँ, खै उहाँहरूको अब के भयो, आउन सक्नु भएन, उहाँहरू नै आएर जवाब दिनुभयो भने राम्रो हुन्थ्यो होइन। यदि त्यहाँ जनशक्ति छैन, यदि औषधि तपाईँहरूले पाउनु भएन, सधैँ त्यही अवस्था भयो भने म चाहिँ स्वास्थ्य चौकी मानपुर टपराको अध्यक्ष पनि हो, म वडा अध्यक्षको हिसाबले त्यहाँ तपाईँहरूले मलाई फोन गर्नुहोला, मलाई गुनासो गर्नुहोला, त्यति बेलै म चाहिँ सच्चिनँ भन्छु त्यहाँ। हेर्नुहोस् है, उसको चाहिँ तपाईँको सुत्केरीको हकमा त 24 घन्टा सेवा दिनुपर्ने हुन्छ, एकजना त्यहीँ बसेकै हुन्छ, त्यो व्यवस्था नै हुन्छ। त्यो बाहेक अन्य अवस्थामा तपाईँहरूलाई थाहा छ, राति त्यति खुला हुँदैन त्यो होइन, ठुलो अस्पताल होइन, इमर्जेन्सी वार्ड हामीसँग छैन र सुत्केरी लगायतका त्यो अवस्थामा चाहिँ उहाँले तयार हुनुपर्ने हुन्छ, जति बेला पनि त्यो सेवा सुविधा हुन्छ। त्यसको निम्ति हामी त्यहाँ सम्बन्धित ठाउँमा भन्छौँ, छलफल गर्छौँ र त्यसरी अगाडि बढौँला हजुर है। र लाल पूर्जाको कुरा छ, अन्तमा मैले लाल पूर्जाको लास्ट कुरा मात्रै गरेँ, सिद्ध्याएँ। लाल पूर्जाको कुरा हामीसँग जोडिएको कुरा मात्रै होइन हेर्नुहोस् है। यदि लाल पूर्जा पालिकाले मात्रै वितरण गर्ने अवस्था भइदिएको भए सबभन्दा पहिले छेदिया लगायतको फाँटहरूमा नापेर लाल पूर्जा हामीले तयार गरेका थियौँ हेर्नुहोस्, सब तयार भएको थियो। पछि ठ्याक्कै उ भइहाल्यो, सरकार चेन्ज भयो, अर्को चाहिँ भूमि आयोगको अध्यक्ष आउनुभयो, त्यसपछि फेरि नयाँ ढङ्गले कार्यक्रम अगाडि बढ्यो। यहाँ झप्टीका पनि सब सरजमिन भएर तपाईँहरूका सब गइसकेका थिए, पेस भइसकेका थिए। फेरि अर्को आयोग आइसकेपछि उहाँले फेरि सुरु गर्नुहोस् भन्नुभयो, तपाईँहरूले फेरि लिएर चाहिँ त्यहाँ जम्मा गर्नुभयो। त्यसकारण यो चाहिँ पालिकाले मात्र दिन सक्ने अधिकारको विषय होइन, यो आयोगसँग जोडिएको कुरा हुनाले, किनकि हामीसँग संविधान त नयाँ बन्यो हेर्नुहोस्, 72 सालको संविधान, हाम्रा ऐनहरू पुरानै छन् क्या, तिनी भूमि ऐन 21 साल लगायत पुराना ऐनहरू छन् जसले चाहिँ पालिकालाई पुरै अधिकार दिएको छैन, लाल पूर्जा वितरण गर्ने अधिकार त दिएको छैन।
आयोगसँग जोडिएको विषय भएको हुनाले हामीले जति सक्दो पहल गर्छौँ त्यसको निम्ति। तपाईँहरूलाई के लाग्छ भने हामीलाई छिटो लाल पूर्जा दिएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ होला, हामीलाई पनि त्यही लाग्छ के हाम्रो पालामा लाल पूर्जा दिए भए त भोलि जनताले त ए फलानु अध्यक्ष फलानु सदस्य भए बेला त लाल पूर्जा दिनुभयो भनेर हामीलाई पनि त सम्झिनुहुन्थ्यो नि, हामीले पनि गर्वका साथ हामीले लाल पूर्जा दियौँ भन्ने ठाउँ त हुन्थ्यो नि। तर प्रक्रियामा जाँदाखेरि त्यो भइ नसकेको हुनाले हामीसँग मात्र नभएर सङ्घीय सरकार प्रदेश सरकारसँग जोडिएको विषय भएको हुनाले हामीले यो चाहिँ गर्न सकिराखेका छैनौँ। आगामी दिनमा यसलाई पहल गरेर अगाडि बढ्नेछौँ भन्ने कुरा यहाँहरूको अगाडि विश्वस्त पार्दै फेरि पनि यस्ता कुराहरू यो औपचारिक कार्यक्रम मात्र होइन, मैले भन्छु ओडामा आएर त्यहीँ भन्नुहोला। मैले त भन्छु नि ओडा कार्यालय तपाईँहरूको, हामी त सेवक हो। मैले प्रत्येक पटक भन्छु के हामी जनताका सेवक हो। तपाईँहरूले ओडा कार्यालयमा आएर आफ्ना गुनासा राख्ने, कुराहरू राख्ने, सुझाव राख्ने गर्नुहोला। त्यही अनुसार अगाडि बढ्ने प्रतिबद्धतासहित म यहाँहरू सबैलाई फेरि पनि सम्पूर्णलाई धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त गर्छु। नमस्ते।